बेथिति र अनियमितताको अन्त्य। बेथिति र अनियमितताले हाम्रो राज्यका प्रत्येक अङ्गहरूलाई जीर्ण र विश्वासहीन बनाउने चिन्ता सर्वत्र भइरहेको छ। यसबाट नागरिकको भरोसा नडगमगाओस् भनेर अब पनि हामीले नसोच्ने हो भने कहिले सोच्ने त? यो भरोसालाई पुनर्स्थापित नगरी न त हामी संविधानका लक्ष्यहरू प्राप्त गर्न सक्छौँ, न त राजनीतिक परिवर्तनले परिणाम दिन्छ। आजका दिनमा हामीले भ्रष्टाचारमा शून्य सहनशीलतालाई कडाइका साथ कार्यान्वयन गर्न सङ्कल्प गर्नुपर्छ भन्ने मलाई लाग्छ। अतः आज हामी उत्साह र उमङ्गमा संविधान दिवस मनाइरहँदा आफैभित्र आशाको नयाँ दियो बालौँ, किनभने यो निराश बन्ने समय होइन, यो हामी बीच आरोप प्रत्यारोप गर्ने समय होइन, यो देशप्रति नकारात्मक टिप्पणी गर्ने समय होइन, यो एकताबद्ध हुने समय हो, यो आफैप्रति विश्वस्त हुने समय हो, यो भविष्य उन्मुख हुने समय हो। आजको दिनले हामी सबैलाई निराशाबाट आशा र समृद्ध नेपाल निर्माणको बाटोतिर जान प्रेरणा दिन सकोस्। संविधान दिवसको शुभकामना व्यक्त गर्दछु। जय नेपाल।